नमस्ते। केपी ओलीको विकल्पका बारेमा एमाले भित्र फेरि बहस तीव्र भएको छ। नेपालको यो दलाल राजनीतिभित्र ओलीको नियतिले सायद सबैको प्रतिनिधित्व गर्छ। ढिलो चाँडो आज भोलि वा पर्सि सबै त्यही बाटोमा जानु बाहेक अर्को कुनै पनि विकल्प छैन। अहिले केपी ओली यस्तो हास्यास्पद पात्रका रूपमा देखा परेका छन् जसको टेक्ने ठाउँ न अन्तर्राष्ट्रिय कुनै शक्तिको भूमिमा छ, न नेपालभित्र छ, न पार्टीभित्र छ, न अरू पार्टीहरूसँग सम्बन्ध देखिन्छ। उनी चीनको निम्ति पनि अविश्वसनीय, इन्डियन सत्ताको निम्ति पनि अविश्वसनीय र चीन भ्रमणपछि अमेरिकनहरूको पनि उनी तारोमा परेको देखिन्छ। त्यो बीआरआई सम्झौतामा जो एड भन्ने शब्द उनले राखेर सहमति गरे, त्यसले गर्दाखेरि अमेरिकनहरू पनि चिडिएको देखिन्छ भन्ने कुरा डोनाल्ड लु आउँदा उनी झापा भागेको घटनाबाटै स्पष्ट हुन्छ। अहिले उनी सबैतिर निशानामा छन्। मलाई लाग्छ यो अपरिहार्य परिणाम हो। एउटा अवसरवादीको, एउटा बदमासको, एउटा फटाहाको छट्टुगिरी गर्ने जति पनि मान्छेहरू यहाँ ओली प्रवृत्तिका मान्छेहरू, उनी सबैको यो नियति हो र सबैले यो भोग्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। अहिले भर्खरै यो पुस 1 गते एमाले एउटा पार्टी सङ्गठन निर्माण सम्बन्धी एउटा कार्यक्रम राखेको थियो। देशैभरिका केही उनका महत्त्वपूर्ण मान्छेहरू बोलाएर नेतृत्व तहका, त्यहाँ उनले पार्टीभित्र गुटबन्दी र आफ्नो विकल्पमा भइरहेको चर्चाबारे केही कुरा बोले र उनले पार्टीभित्रको गुटबन्दी र आफ्नो विकल्प भन्ने शब्दमा धेरै समय खर्चिए। जस्तो उनले सङ्केत गरे, त्यहाँ भएको चिजलाई होइन भन्ने हिसाबले सङ्केत गरे। उनको सङ्केतबाट बुझिन्छ पार्टीभित्र विष्णु पौडेल र शङ्कर पोखरेलको एउटा ग्याङ छ र त्यसलाई छैन भनी सफाइ दिनको निम्ति उनले धेरै समय लगाउनु पर्यो र त्यो बाहेक विद्या भण्डारीलाई नेतृत्वमा ल्याउनुको निम्ति एमालेको पङ्क्ति आज होइन एक दुई वर्ष अगाडिदेखि सक्रिय छ। पहिले त ओलीसँग असन्तुष्टहरूको कित्ता मात्रै थियो। यो अहिले आएर कस्तो देखिन्छ भन्छ भने ओलीको नेतृत्व रह्यो भने एमाले अब चाहिँ रहन्न भन्नेमा चाहिँ धेरै मान्छेहरू पुगेका छन्। यो देशभरि छिछि र दूर दूरको अवस्था, अन्तर्राष्ट्रिय शक्तिहरूसँग तालमेल मिलाउन नसकेको अवस्था, काङ्ग्रेसभित्रै पनि अन्तर्विरोध बढ्दै गइरहेको छ र कथित वाम कित्ताबाट छिछि र दूर दूरको अवस्था। जस्तो ओलीप्रति सहानुभूति राख्ने अथवा उसलाई राम्रो भन्ने मान्छे वामपन्थी भनेको कित्तामा मान्छे पनि रहेन बाँकी। यो अवस्थाबाट उनी गुज्रे गएका छन् र उनले अहिले के भन्नुहुन्छ भने जस्तो विशेष गरिकन विष्णु पौडेल र शङ्कर पोखरेलका त ग्याङका कुरा भए, उनीहरू ओलीको विकल्प बन्न सक्ने सम्भावना छैन, त्यसकारणले ओलीको निम्ति उनीहरू खतरा होइनन्। उनको निम्ति समस्या भनेको विद्या भण्डारी। यो पोहोरबाट परारबाट धेरै चर्चामा आइरहेको छ। पोहोर श्रावण महिनामा पनि ओली बोलेका थिए, विद्याप्रति लक्षित गरेर उनी बोलेका थिए र विद्या भण्डारी राजनीतिमा आउने कुरालाई उनले सिधै अस्वीकार गरेका थिए। राष्ट्रपति भइसकेको मान्छे आफ्नो त्यही ठाउँमा त्यही मर्यादामा बस्नुपर्छ, राजनीतिमा आउने चाहना राख्नु हुँदैन भनेर उनले सिधा सिधा भनेका थिए र अहिले पनि त्यो कुरो उनले दोहोऱ्याएका छन्। उनले भनेका छन्, यो नेपाल खबरको समाचार अनुसार, राजनीतिमा आउन मन भए मसँग कुरा गर्नुहोला, विद्या भण्डारी आफै निर्णय गर्न सक्ने व्यक्ति हो, कसैले आउजाउ भनिरहन पर्दैन। उनको सङ्केत विद्यालाई कसैले उकासिरहेका छन् भन्ने कुरातिर देखिन्छ। तर अब एमालेको तपाईँको जटिलता कस्तो छ भन्छ भने अहिले भुइँ भाँडोको हुन थाल्यो, एमाले भुइँ भाँडोको हुन थाल्यो। यसले गर्दाखेरि एमाले वृत्तिभित्र एउटा बहस अलि पहिलेदेखि छ कि हामी जसरी कमजोर हुँदै गएका छौँ, जसरी अविश्वसनीय हुँदै गएका छौँ र ओलीको यो पछिल्लो प्रधानमन्त्रीत्व कालपछि त झन्नै झन्नै एमाले यसरी बदनाम भयो कि जस्तो 1-2 वर्ष अगाडि यो अवस्थामा माओवादी थियो। माओवादी भन्ने बित्तिकै जसरी आक्रमण हुन्थ्यो आम मान्छेहरूबाट, त्यो अहिले एमालेतिर तपाईँको फर्किएको छ। अब यसलाई कसरी जोगाउने भन्ने छ। यो गएको उपचुनावमा पनि नतिजाले पनि त्यो देखायो, सिट सङ्ख्याले पनि त्यो देखायो र मलाई लाग्छ नेपालको यो दलाल राजनीतिको इतिहासमा एमालेको स्खलन अहिले चाहिँ तपाईँको प्रतिनिधिमूलक विशेषतासहित देखा परेको छ। साँच्चीकै एमालेको स्खलन सुरु भएको तपाईँको देखिएको छ। यसको विकल्प खोजिरहेका छन्। र एमालेभित्र एउटा बहस के छ भन्छ भने जस्तो पार्टी नेतृत्व त वामपन्थी यहाँ कोही पनि रहेन, कोही पनि छैन, त्यो एउटा ब्रान्ड भयो, ठगी खाने चाहिँ तपाईँको एउटा साइनबोर्ड मात्रै भयो। तर जो मतदाता छ त्यो वामपन्थी नै छ हैन। यिनी जतिसुकैलाई भोट दियोस्, चाहे चाहिँ माओवादीलाई, चाहे माधव नेपाललाई, चाहे चाहिँ केपी ओलीलाई, जसलाई भोट दिए पनि त्यो चाहिँ तपाईँको मतदाता चाहिँ वामपन्थी नै छ। त्यसकारणले वामपन्थीहरूभित्र त्यो जो जरा यिनको चाहिँ जोडिएको छ त्यसबाट काटिने ठुलो भए चाहिँ एमालेमा बढेको छ। अब किन भन्छ भने आम मान्छेले, सामान्य मान्छेले के बुझ्छ भन्छ भने अब माधव नेपाल गुटसँग पनि काटाकाट छ, माओवादी गुटसँग पनि काटाकाट छ, अथवा चाहिँ अरूसँग भएका पनि सम्बन्ध कसैसँग राम्रो छैन। अब यो स्थिति लामो समयसम्म रह्यो भने आम मान्छेले के बुझ्छ भन्छ भने एमाले वामपन्थी अब पार्टी होइन, किन वामपन्थी सबैसँग छिछिर दूर दूर गर्ने, काङ्ग्रेससँग मिल्ने होइन। यो स्थिति लामो समय रह्यो भने अब त्यो भोटर पनि एमालेसँग रहँदैन, जसमा चाहिँ वामपन्थी तपाईँको सोच छ भन्ने बढी चाहिँ एमालेको एउटा किताबमा चिन्ता यो कोणबाट तपाईँको बढिरहेको छ। अब ओलीको अर्को चाहिँ तपाईँको नीति के हो भन्छ भने अहिले जस्तो बाहिर मिडियामा आइरहेको छ एउटा रको पूर्व एजेन्टको नामबाट नवभारत टाइम्सलाई दिएको एउटा अन्तर्वार्तामा ओलीको सरकार एक महिनाभित्र गिर्ने, एक महिनाभित्र ढल्ने भनेर उसले भविष्यवाणी गरिरहेको छ। होला उसले भविष्यवाणी गरेको जस्तो एकै महिनामा नढल्ला, तर त्यो इन्डियनहरूको एउटा रणनीति बनिसकेपछि बाहिर दिन लगाएको सन्देश हो त्यो, हैन, अनौपचारिक क्षेत्रबाट दिन लगाएको सन्देश हो। अब यो सन्देश मुखले नै बोलिसकेपछि के देखिन्छ भन्छ भने सम्भवतः अमेरिकनहरूसँग ओलीको सरकार बदल्ने बारेमा इन्डियनहरूको एउटा सहमति भइसकेको छ। मैले यहाँहरूलाई पहिले पनि जानकारी गराएको थिएँ, जस्तो आर्जु देउबा इन्डियामा अलि पहिले गएको बेला उनलाई दिएको सम्मान, देखावटी सम्मान इन्डियनहरूले प्रधानमन्त्री सरहको त्योभन्दा बढी ठुलो सम्मान देखाए। उनले त्यो भन्न खोजेको हाम्रो निम्ति भोलिको उम्मेदवार यो हो भन्न खोजेको उनीहरूले त्यो सङ्केत अलि पहिले नै उनले देखाएका थिए। र अहिले पनि सुनिँदैछ युरोप जो आर्जु देउपा गइन् त्यहाँबाट इन्डिया जाने कार्यक्रम छ, उतातिर सरसल्लाह गर्ने कार्यक्रम छ। डोनाल्ड लू नेपाल आउनुभन्दा अगाडि पनि दिल्ली बसेरै आएका थिए, त्यहाँ उनीहरूको कुरा नहुने कुरा भएन, कुरा भयो। र अहिले पछिल्लो भूराजनीतिमा नेपालभित्र चलखेल गर्नको निम्ति इन्डियाको साथ लिने हो भने इन्डियाको काहीँ न काहीँ चित्त नबुझाइकन हुँदैन भन्ने अमेरिकनहरूले नबुझेको पनि होइन। जस्तो मोदीको सत्ता, बीजेपी भनौँ, बीजेपी आरएसएसले ओलीलाई चाहन्न, ओलीलाई मन पराउँदैन। अब त्यो कारणले इन्डियालाई अहिलेको बदलिएको भूराजनीति, विश्वको भूराजनीतिमा इन्डियालाई प्रयोग गर्ने हो भने ओलीको विकल्पमा अर्को एउटा खोज्नुपर्छ भन्ने सायद अमेरिकनहरू पनि पुगेका हुन सक्छन् र उनको निम्ति उत्तम पात्र अरू नै हुन सक्छन्। जस्तो ओली जत्तिकै चाहिँ योग्य पात्र अमेरिकनहरूको निम्ति अरू पनि हुन सक्छन्, जस्तो आर्जु राणा नै हुन सक्थिन्, अथवा यो पछिल्लो कालमा पुष्पकमलको जो ताबेदारी, जो चौकीदारी सुनिन थालेको छ, विशेष गरेर इन्डियनहरूप्रति चीन विरुद्ध लक्षित गरेर उनले जति कुराहरू बोले त्यसले उनको त्यो बोलीले पनि भित्र ओलीको सरकार ढालेर काङ्ग्रेस माओवादी सहितका केही मान्छेहरूको सरकार बनाउने एउटा टुङ्गो लागिसकेको देखिन्छ। अब यहाँनिर अब एउटा स्थिति ओलीको कस्तो देखिन्छ त भन्छ भने ओलीको सरकार ढल्यो भने के हुन्छ?
जस्तो अहिले एमालेभित्र बहस त्यही हो। एमालेभित्र बहस के हो भन्छ भने ओलीको सरकार ढल्यो भने न काङ्ग्रेससँग हुने, अब न वामहरूसँग हुने, वामहरूसँग पनि हुने सम्भावना अब चाहिँ नरहने भयो। त्यसले गर्दाखेरि एमाले सत्ताबाट सधैँको निम्ति बाहिर रहने भयो। र यो दलाल राजनीति के हुन्छ भने सत्ताबाट बाहिर रह्यो भने त्यसको पछाडि मान्छे हुँदैन, किन त्यसको पछि लाग्ने मान्छेले पनि के बुझेको छ भन्छ भने त्यहाँ लागेर केही खाने पिने लुट्ने आदि इत्यादि जो कार्यकर्ता भनिनेहरू हुन्छन् अथवा चाहिँ अलिकति चाहिँ तपाईँको चलखेल गर्न सक्ने मान्छेहरू हुन्छन्, उनले स्वार्थमा लाग्ने हो। एमाले सरकारमा जाने सम्भावना नरहेपछि ती मान्छे पनि रहँदैनन्, होइन। जस्तो अहिले अमेरिकामा देखिन्छ, यो चाहिँ खाने वर्गको, लुट्ने वर्गको, चुस्ने वर्गको एउटा प्रवृत्ति कस्तो हुन्छ भन्छ भने उसँग विचार हुँदैन, केही पनि हुँदैन, ऊ आफ्नो फाइदाको निम्ति यताउति गर्छ। जस्तो अमेरिकामा डोनाल्ड ट्रम्पले चौतर्फी जितेपछि बडो चाहिँ तपाईँको नाटकीय दृश्य देखिएको छ। यो फेसबुकको मालिकदेखि लिएर जति पनि कर्पोरेट हाउसहरू थिए सबै डोनाल्ड ट्रम्पको घरमा धाइरहेका छन् अहिले, आफ्नो भोलिको काम सजिलो बनाउन। र अब त्यो जो एउटा व्यापारिक लुट मचाइरहेका छन् त्यसलाई कायम राख्न, ट्रम्पले अवरोध नपारिदियोस् भन्ने कायम राख्न सबै उल्टिएको छ। जो ट्रम्पको चाहिँ तपाईँको घोर विरोधीको रूपमा थिए चुनावको बेलासम्म, ती मान्छेहरू ठ्याक्कै अहिले चाहिँ तपाईँको उल्टिएका छन्। यो प्रवृत्ति संसारभरि पाइन्छ र यहाँ पनि छ। अब त्यसले गर्दाखेरि तपाईँको समस्या के आउने हो भन्छ भने अहिले एमाले भित्रको प्रयास के छ भन्छ भने कमसे कम पनि ओलीलाई विस्थापन गर्न सक्ने हो भने वाम मोर्चा बन्न सक्छ र एउटा आफू जीवित हुने, आफू टेक्ने र बाँच्ने एउटा आधार चाहिँ हुन सक्छ। जस्तो काङ्ग्रेससँग सदाको निम्ति सहकार्य सम्भव छैन हुने कुरा भएर र अलिकति चाहिँ अस्तित्व जोगाउने वामपन्थी मोर्चा बनाएर हो, जसको निम्ति ओली बाधक छन्। त्यसकारणले ओलीलाई नफालिकन वाममोर्चा पनि नबन्ने स्थिति आयो, सरकार पनि नरहने, वाममोर्चा पनि नबन्ने। अब बदनामी यस्तो भयो एमालेको कि अब अगाडि जान पनि चाहिँ नसकिने स्थितिमा एमाले फस्दै गएको हुनाले ओलीको विकल्पमा अहिले सुनिन आए अनुसार कतिपय स्रोतहरूबाट प्राप्त जानकारी अनुसार विद्या भण्डारी पनि अहिले अलिकति चाहिँ दृढ छन् भन्ने चाहिँ तपाईँको भनिन्छ उनका केही नजिकका मान्छेहरूबाट। ओलीको विकल्प अब खोज्नै पर्छ, एमाले राख्ने हो भने ओलीको विकल्प खोज्नै पर्छ भन्नेमा अलिकति सुदृढ भएर लागेका छन् भन्ने कुरा तपाईँको देखिन्छ। अब यहाँनिर अर्को चाहिँ तपाईँको ओलीको चाहिँ तपाईँको बचाउको सम्भावना मैले किन देख्दैन भन्छ भने अब यो पार्टीभित्र यिनका समीकरणहरू कसरी जोगिने, कसरी बाँच्ने, कोसँग मिल्ने, यिनी चाहिँ छुट्टै कुराहरू भए। अहिले जो उनले सबभन्दा ठुलो कदम चालेको कदम भनेको रवि र दुर्गाको गिरफ्तारी। अब यो पनि बिस्तारै बिस्तारै बिल्कुलै हास्यास्पद हुँदै गएको छ। किन एउटा त उनको जो अति देखिन्छ त्यो अतिका पछाडि एउटा ठुलो भय देखिन्छ ओलीमा। जस्तो रवि र दुर्गालाई अलिकति काहीँ बाहिर निस्किने ठाउँ दिने हो भने म चाहिँ रहन्न भन्ने खालको एउटा मनोविज्ञान ओलीको देखिन्छ, होइन। किन उनीहरूसँग पनि धेरै कुराहरू होलान्, छन् पनि, उनको दाबी अनुसार उनीहरूसँग धेरै कुराहरू छन्, ओलीको बारेमा धेरै कुराहरू बाहिर आएका छन्, अरू थप केही कुराहरू पनि आउन सक्छन्। एउटा कुरा। अर्को ओलीलाई सङ्कट के छ भन्छ भने हिजोसम्म रवि लामिछानेलाई गृहमन्त्री हुँदा जीबी राईलाई पक्रेन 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 भने यिनीहरूले, अहिले सरकार बनेको यत्रो समय भइसक्यो, यिनीहरूले जीबी राईलाई पक्रेका छैनन्। र होला त्यो सबै तारतम्य मिलाएर, उसँग कुराकानी मिलाएर, अथवा चाहिँ कति पोल्ने कति नपोल्ने, कतिलाई जोगाउने कतिलाई चाहिँ तपाईँको सिद्ध्याउने, सबै तालमेल मिलाएर जीबी राईलाई पछाडि पक्रेलान्। किन यो तयारीको अवस्था हो अहिले, यिनीहरूको तयारीको चरण त्यो छुट्टै कुरा होइन भने जीबी राईलाई नपक्रेको यिनीहरूले नै हो। किन भन्छ भने अरबौँको तपाईँको लुट र ठगी काङ्ग्रेस र एमालेहरूबाटै भएको छ सहकारीको नाममा। मात्राको पैसाको हिसाबले हेर्ने हो भने अरबौँको, जस्तो रविको करोडको कुरा यिनीहरूले गरिरहेका छन्, यिनको अरबौँको कुरा छ, अरबको मात्रै होइन। त्यसकारणले एमाले र काङ्ग्रेसका मान्छे जस्तो जसले अरबौँ सहकारीमा लुट मचाएका छन्, उनीहरूले आफ्नो पार्टीको नेतृत्वसँगको सहमति बिना त त्यो काम गरेका छैनन्, होइन? अथवा चाहिँ नेतृत्वका मान्छेहरूलाई पैसा नबुझाइकन त्यो सहकारीमा त्यो लुट त उनीहरूले मचाएका छैनन्, त्यो ठगी त गरेका छैनन्। यिनीहरू कोही पनि रहने सम्भावना छैन, न काङ्ग्रेसका मान्छे रहुन् न एमालेका मान्छे रहुन्। त्यो कारणले सबै परिस्थिति तयार नपारिकन, एउटा सम्झौता सहमति नगरिकन जीबी राईलाई यिनले नपक्रेको हो भन्ने कुरा लाटाले पनि बुझ्छ, हैन। अब ओलीकै कार्यकालमा अब यो पक्रिने हो कि होइन त्यो पनि अनिश्चित छ। त्यो जोखिम यिनीहरूले मोल्ने हुन् कि होइनन्। जस्तो जीबी राईको पनि के सुनिन्छ भन्छ भने उनलाई साँच्चीकै किन त उनले त सबैलाई दिएका छन्, यत्रो अपराध गर्दाखेरि यिनलाई नखुवाइकन त मान्छे त अपराध त गर्दैन, यो त वर्षौँ अगाडिको कुरा हो। त्यस कारणले गर्दाखेरि यिनलाई पनि बाँकी नराख्ने त्यस्तो चाहिँ प्रतिशोध साध्य दिशातिर काङ्ग्रेस एमालेहरू गए भने यिनलाई पनि बाँकी नराख्ने भन्ने उनको अडान रहेको छ भन्ने सुनिन्छ। जस्तो बाहिर केही मान्छेहरूको कुरो सुन्दा स्वयं केपी ओलीहरू अथवा आर्जु देउपाहरू यस्ता यस्ता मान्छेहरूलाई पनि प्रत्यक्ष रूपमा विभिन्न यस्ता खालका घोटालामा उनले पैसा दिएको, पैसा बुझाएको, यिनको पार्टीमा पैसा बुझाएको कुरो आइरहेको छ। जस्तो मिनबहादुर गुरुङको कुरा आयो। अब यो भावनाले यिनीहरू डराइ पनि रहेका छन् र अन्तिममा ओलीको अवसान एकातिर बदनामी, अन्तर्राष्ट्रिय शक्तिहरूबाट पनि अलगथलग हुने अवस्था, पार्टीभित्रै पनि अलगथलग हुने अवस्था र जे चिजलाई बढाइ चढाइ गरिकन यिनले जस लिन खोजेका थिए त्यो काम पनि केही नहुने अवस्थामा ओलीको चाहिँ तपाईँको अन्त्य हुने खालको सङ्केत देखिन थालेको छ। जस्तो जीबी राईसम्मलाई पनि पक्राउ गर्न सकेनन् अथवा चाहिँ तपाईँको जस्तो चाहिँ अहिले पनि आइरहेछ, जस्तो ठगीमा पिसिएकाहरू, सहकारीको ठगीमा पिसिएकाहरूलाई जो चाहिँ त्यो पैसा फिर्ता दिने भनेर सरकारले वचन दिएको थियो त्यसको म्याद पनि सक्यो, हैन, पैसा पनि दिएको छैन, कुनै पनि काम पनि गर्न नसक्ने र अन्त्य हुने दिशातिर चाहिँ ओलीको यात्रा अगाडि बढिरहेको देखिन्छ। अब यसले चाहिँ भूराजनीतिक रूपमा एउटा चाहिँ तपाईँको एउटा सन्देश दिने के हो भन्छ भने जुन अपराधीहरूले विदेशीको मतियार बनेर देश लुटे, देशलाई खोक्रो बनाए, अस्थिर बनाए, अराजक बनाए, अशान्त बनाए अथवा विदेशीको नियन्त्रणमा पुर्याए, उनीहरू जति चलाकी गरे पनि अब उनीहरूले सफाई दिन सक्ने मलाई लाग्छ अब सम्भावना छैन। ओली अहिले सरकारमा भएको हुनाले पुष्पकमल बाबुराम ओझेलमा परेका छन् अथवा शेरबहादुर माधव नेपालहरू ओझेलमा परेका छन्, त्यो छुट्टै कुरा हो। किन भन्छ भने दुईटा चिज सामुन्यमा आयो भने तुलना गर्दा बढीको तुलनामा जो कम हुन्छ त्यो ओझेलमै पर्छ, त्यो एकछिनको निम्ति तफसिलको मुद्दा बन्छ। तर भोलि ओलीको ठाउँमा अर्को आयो भने ओलीको जुन आजको अवस्था छ त्यही अवस्था उसको हुन्छ। त्यस कारणले यिनीहरू काहीँ पनि उम्किन सक्ने सम्भावना अब चाहिँ देखिन्न। अब यिनले मान्छेलाई बराल्न सक्ने मुद्दाहरू पनि बाँकी रहेनन्। आम नेपालीलाई जो घुमाउँथे फसाउँथे तिनी मुद्दा पनि तपाईँको अब बाँकी रहेनन्। यिनको चरित्रले यिनले आफ्नो पक्षमा सफाइ दिने ठाउँ पनि कतै बाँकी रहेन र भूराजनीतिक सङ्कटले यिनीहरू चलखेल गरेर अगाडि बढ्न सक्ने गुन्जाइस पनि अब देखिँदैन र यो चाहिँ तपाईँको अन्त्यको सङ्केत हो। यिनी कसैको पनि यो अन्त्यको सङ्केत हो। ओली एउटा चाहिँ तपाईँको बिम्ब मात्रै हो, यो दलाल कित्ताको एउटा बिम्ब मात्रै हो। यसले के देखाउँछ, यिनीहरूभित्रको सङ्कट कति गहिरो हुँदैछ, कति विस्फोटक हुँदैछ र जति कोसिस गरे पनि त्यसलाई थाम्न नसक्ने हालतबाट यिनीहरू कसरी गुज्रिरहेका छन् भन्ने कुरा ओलीको चाहिँ अहिलेको नीतिबाट देखिन्छ। हामीले यसलाई अलिकति गम्भीरतापूर्वक हेर्न जरुरी छ। यो प्रवृत्तिलाई अरूभन्दा पनि यिनको चाहिँ स्खलन र पतनको एउटा प्रवृत्ति र यिनका विरुद्धमा नेपालीहरूको जो देखिन्छ त्यो प्रवृत्ति, यो प्रवृत्तिलाई हामीले राम्रोसँग हेर्न सक्यौँ, निहाल्न सक्यौँ भने यिनको अवसान धेरै टाढा छ मलाई लाग्दैन। किनभने प्रतिरोधको निम्ति अब यिनीसँग कुनै ताकत छैन, यिनीसँग शक्ति छैन। प्रतिरोध गर्नुको निम्ति कोही मान्छे, सर्वसाधारण मान्छे यिनको निम्ति उभिदिने सम्भावना पनि बाँकी रहेको छैन। त्यसकारणले अब यसका विरुद्धको जो लडाइँ हो, यो दलाल देशद्रोही कित्ताका विरुद्धको जो लडाइँ हो, त्यो लडाइँलाई कसरी अब चाहिँ पूर्णतामा पुर्याउने, कसरी निष्कर्षमा पुर्याउने भन्ने दिशातिर नै हामीले अब सोच्नुपर्छ भन्ने मलाई लाग्छ। र त्यस्तो चाहिँ तपाईँको जो निष्कर्ष हो त्यो एउटा दृष्टिकोणसहितको, विचारसहितको, एउटा वैकल्पिक व्यवस्थासहितको र एउटा राष्ट्र निर्माणको तपाईँको सोचसहितको विकल्पमा अब हामी जान सक्यौँ भने मलाई लाग्छ त्यो ध्रुवीकरणलाई रोक्न सक्ने अब ताकत यिनीहरूसँग रहेन। किन यिनको अपिल पावर पनि समाप्त भयो।
यिनीहरूप्रतिको जो भ्रम थियो त्यो भ्रम पनि समाप्त भयो। मैले त एउटा गजबको विशेषता के देखिरहेको छु भन्छ भने अहिले पछिल्लो कालमा एमाले भनेको यस्तो एउटा जडपङ्क्ति हो, एनजिओले प्रशिक्षित गरेको, अब एनजिओ प्रवृत्तिमा चाहिँ लम्पट बनाएको यस्तो चाहिँ तपाईँको जड प्रवृत्ति हो, जुन प्रवृत्तिले कसैका कुरा सुन्दैन थियो। तर त्यस्तो पार्टीभित्र पनि एमाले छोड्ने र एमाले थु भनेर थुक्ने एमालेका साह्रै पुराना कार्यकर्ताहरू अथवा नेतृत्व तहमा रहेका कतिपय मान्छेहरूको सङ्ख्या निकै बढेर गएको देखिन्छ। त्यसकारणले यो चाहिँ तपाईँको डरलाग्दो अवस्था हो उनको निम्ति, हैन। जुन मान्छेहरू हिजोका दिनसम्म, हैन, केही महिना अगाडिसम्म यस्तो चिजको कल्पना गर्न सक्दैनथे, ती मान्छेहरू एमाले भनेर बाहिर देखिन अप्ठ्यारो मानिरहेका छन् र एमाले भनेर अब देखिने हो भने व्यक्तिगत जीवन पनि समाप्त हुन्छ भन्ने निष्कर्षमा पुगिरहेका छन्। यो दलाल कित्ताभित्रको एउटा विस्फोटको तपाईँको सङ्केत हो। यसलाई चाहिँ अझ चर्काउनुको निम्ति हामीले यिनीहरूका लुटका, यिनीहरूले जेसुकै भनुन्, होइन, हामीले हेर्ने त्यो होइन, हामीले मात्रै हेर्ने के हुन्छ भने यिनी चाहिँ तपाईँको दलीय राजनीतिमा आउँदा यिनका हैसियत के हुन्, नम्बर एक, यिनका हैसियत के हुन्। दोस्रो कुरा, अब राजनीतिमा आएदेखि आजका दिनसम्म यिनले के उद्यम गरे, के व्यापार गरे, के बिजनेस गरे अथवा के जागिर खाए कि के गरे, यो दुईटा कुरा हेर्ने हो। र तेस्रो यिनको अहिले भएको सम्पत्ति र यिनको दैनिक जिन्दगी, यिनको खर्च हेर्ने हो भने यिनका विषयमा धेरै बहस गर्नु पर्दैन, बहस गर्नु हुँदैन भन्छु मैले। यिनी पेसेवर अपराधी हुन्, कोही पनि होस्, यिनी लुटेरा पेसेवर अपराधीहरू हुन् र यिनीहरूले कसैलाई पनि प्रतिशोधको निम्ति कारवाही गरेको नाटक गरून्, चाहे रविको नाम ल्याउन्, चाहे दुर्गाको नाम ल्याउन्, चाहे अर्काको नाम ल्याउन्, भोलि चाहिँ कुनै कर्मचारीको नाम लिएलान्, यिनी अपराधीहरू चाहिँ तपाईँको अछुतो छैनन् र सबभन्दा ठुला लुटेरा अपराधी यिनै हुन्, पार्टी नेतृत्व तहमै बस्ने मान्छेहरू हुन् भन्ने कुरा म कुनै बहस गरिराख्नुपर्ने कुरा के यिनको जिन्दगीले त्यो कुरो देखाउँछ। र यिनलाई अन्त्य जबसम्म गरिँदैन, यिनी क्रूर अपराधी, यिनी क्रूर लुटेराहरू, यिनी क्रूर विदेशी दलाल देशद्रोहीहरूलाई यिनलाई जरैबाट जबसम्म उन्मूलन गर्न सकिँदैन तबसम्म चाहिँ तपाईँको देशले यो यातनाबाट मुक्ति पाउने सम्भावना छैन। ओलीको अवसान र उसको अन्त्य नेपालीहरूको निम्ति प्रेरणा बन्नुपर्छ र त्यो आगोले अरू अपराधीलाई पनि समात्नुपर्छ। हामी यो दिशातिर व्यापक रूपमा कसैलाई पनि नछोडेर, हामी यो बिचमा एउटा कित्ता र अर्को कित्ता विभाजित भएर होइन, तिनी दलाल वृत्तभित्रै चाहिँ विभाजित भएर होइन कि यिनी सबैलाई एउटै चाहिँ तपाईँको चाहिँ खाल्टामा पुर्ने हिसाबले हामी यो चाहिँ भण्डाफोर यिनका विरुद्धको लडाइँलाई निरन्तर रूपमा जारी राख्नुपर्छ। यसो गऱ्यौँ भने अब मलाई लाग्छ यिनीहरू तङ्ग्रिने, यिनीहरू स्थिर हुने, यिनीहरू चाहिँ तपाईँको अड्डिने सम्भावना अहिले मैले देख्दैन। सायद त्यही भएर होला यिनको एउटा निष्कर्ष अहिले देख्छु यिनी सबैको, कसरी विदेशी रिझाउने, अब नाङ्गो भएर जाँदैछन्। जस्तो यहाँहरूलाई मैले अघि नै भने पुष्पकमलको कुरा हामी सुनिरहेका छौँ, ओली चाइना कार्ड खेल्यो भने, जबकि ओली अमेरिकन कार्ड खेलिरहेछ होइन। पुष्पकमलले चाइना कार्ड, चाइनामा पहिले चाहिँ जान हुँदैन थियो, ऊ त्यति नाङ्गो भएर आइसक्यो। किन उसलाई के थाहा छ भन्छ भने जनमत मसँग छैन, जनमतको सहाराले अब म बाँच्न सक्दिनँ, ऊ बुझिया छ। त्यस कारणले गर्दाखेरि उसले थप नाङ्गै रूपमा अपराध गरेर भए पनि आफू बाँच्ने धुनमा ऊ हिँडेको छ। सबैको हालत यही हो। यिनको यो नीति, यो अवस्थालाई बुझिकन हामी अगाडि बढ्नुपर्छ।